हेलो मित्र, नमस्कार, साथै जय मसीह। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आज फेरि पनि तपाईँहरूको बिचमा एउटा छोटो कथा लिएर आएको छु र आशा गर्दछु यो कथा तपाईँहरूलाई निकै नै मन पर्नेछ र केही उत्साहको शिक्षा पनि मिल्नेछ। मैले यही सामाजिक सञ्जालमा भेटेको पोस्टलाई लिएर मैले यहाँ तपाईँहरूको बिचमा प्रस्तुत गर्न खोजेको हो। यसरी छ, एउटा नदीको किनारमा एउटा बाँदर जहिले पनि मिठो फल खान आउँथ्यो र त्यही नदीमा गोही र गोहिनी पनि बस्ने गर्दथ्यो। जहिले जहिले बाँदर त्यो रुखमा मिठो फल खान आउँदाखेरि गोहिनी आएर जहिले पनि त्यो बाँदरले मिठो फल खाएको चाहिँ हेर्ने गर्दथ्यो। केही समय पछाडि गोहिनीले आफ्नो श्रीमानलाई लिएर गएर भन्यो, हेर्नुहोस् न, त्यो बाँदरले त जहिले पनि त्यो रुखमा आएर मिठो मिठो फल खान्छ। त्यो मिठो फल खाने बाँदरको मुटु झन् कति मिठो होला है। मलाई त त्यो बाँदरको मुटु खान असाध्यै मन लाग्यो। गोहीले जवाब दियो, त्यो त रुखमा चढेर फल खान्छ, म त रुखमा चढ्न सक्दिनँ। गोहिनीले आफ्नो श्रीमान गोहीलाई भन्यो, तपाईँले मेरो लागि त्यति पनि गर्न सक्नुहुन्न? अनि मसँग एउटा उपाय पनि छ। अनि त्यो उपाय आफ्नो श्रीमान गोहीलाई सुनायो। त्यही उपाय अनुसार गोही बाँदर भएको ठाउँमा गएर टुटु टुटु हेऱ्यो र फल बाँदरसँग माग्यो र फल बाँदरले त्यो मिठो फल, धेरैवटा फल त्यो गोहीलाई दियो र अन्त्यमा गोहीले त्यो बाँदरलाई भन्यो, त्योभन्दा पनि मिठो त्यो पारीको जङ्गलमा धेरै फल र धेरै मिठो मिठो फलहरू छन्। बाँदरले जवाब दियो, म त पढ्न जान्दिनँ र उफ्रेर यहाँबाट त्यो अर्को जङ्गलमा जान पनि सक्दिनँ। गोहीले जवाब दियो, म तिमीलाई मद्दत गर्न सक्छु, तिमी मेरो पिठ्युमा बस र म त्यहाँसम्म पुर्याइदिन्छु र त्यहाँ गएर तिमीले फेरि मलाई मिठो फल दिन पनि सक्छौ। त्यही अनुसार बाँदर गोहीको पिठ्युमा चढेर गयो र त्यो नदीको बिचमा गइसकेपछि गोहीले बाँदरलाई केही पनि नलुकाइकन भन्यो, मैले तिमीलाई ढाँटेको छु, त्यो पारी जङ्गलमा कुनै फल पनि छैन, मेरो श्रीमतीले नै तिम्रो मुटु मागेको कारणले म तिमीलाई लिन आएको हो। अब म तिमीलाई सिधै मेरो श्रीमती भएको ठाउँमा लिएर जान्छु र मेरो श्रीमतीले तेरो मुटु खानेछ। त्यो कुरा सुनिसकेपछि बाँदरले हाँसेर जवाफ दियो, मैले त आफ्नो मुटु त्यही रुखमा छोडेर आएको छु, अब मुटु लिनको लागि त फेरि हामी फर्किनुपर्छ। अनि गोही फेरि त्यही रुख भएको ठाउँमा फर्क्यो र त्यही नजिकै जाँदाखेरि बाँदर हत्त नपत्त रुखमा चढ्यो र चढिसकेपछि गोहीलाई जवाफ दियो, मुटु बिना पनि कोही बाँच्न सक्छ यो संसारमा? मूर्ख गोही, मैले तिमीलाई मूर्ख मूर्ख बनाएँ, अब यहाँबाट फर्क, म रुखबाट झर्दिनँ। अनि आफ्नो मूर्खतालाई देखेर गोही आँसु बगाउँदै थियो। प्रिय मित्र, यो सानो कथाबाट हामीले के सिक्न सक्छौँ भनेर भन्दाखेरि समस्या जतिसुकै जटिल होस् तर निर्णय हामी त्यतै नै गर्नुपर्छ। जस्तोसुकै आपत विपदमा हामीले ठिक निर्णय लिन सक्यौँ भने आपत विपदले हामीलाई केही पनि गर्न सक्दैन। हामी सुरक्षित हुन्छौँ र बच्छौँ। हामी ठिक निर्णय गरौँ र हामी सुरक्षित बनौँ। हस् त, जय मसीह, नमस्ते।